The town.
एउटा श्रमिक बिहान उठ्दा केवल काम खोजिरहेको हुँदैन, ऊ भविष्य पनि खोजिरहेको हुन्छ। बिरामी परेका बेला सजिलै औषधि उपचार भइदियो हुन्थ्यो भन्ने सोचिरहेको हुन्छ। बुढेसकालमा भरोसा पनि खोज्छ। त्यही भरोसाको नाम हो सामाजिक सुरक्षा। नमस्कार, टक अफ the टाउनमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। बिरामी पर्दा उपचार दिने, अशक्त भइयो भने परिवार पालिदिने र बुढेसकालमा पेन्सन पनि दिने, सबै समाधानको नाम त्यही सामाजिक सुरक्षाका विषयमा आज हामी चर्चा गर्दैछौँ। नेपालको संविधानले नागरिकलाई सामाजिक सुरक्षाको मौलिक हक दिएको छ। सोही हकको व्यवहारिक कार्यान्वयन गर्दै 2075 मङ्सिर 11 गते योगदानमा आधारित सामाजिक सुरक्षा योजना औपचारिक रूपमा कार्यान्वयनमा आयो। त्यस दिनको सम्झना गर्दै हरेक वर्ष मङ्सिर 11 गते सामाजिक सुरक्षा दिवस मनाउने गरिन्छ। यस वर्ष पनि गएको बिहिबार आठौँ सामाजिक सुरक्षा दिवस मनाइयो। सामाजिक सुरक्षा सर्वव्यापी स्वास्थ्य सेवाको पहुँच, पेन्सन योग्य समाज र उत्पादकत्व अभिवृद्धिसहित नागरिक जीवनको रक्षा भन्ने नारासहित मनाइएको सामाजिक सुरक्षा दिवसमा सामाजिक सुरक्षालाई कानुनी व्यवस्थाबाट व्यवहारिक जीवनसँग पुर्याउने विषयमा गहिरो चर्चा भएको थियो।
नेपालको संविधानको धारा 34(2) अनुरूप सबै श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षाको हक प्रत्याभूति गर्ने योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 बमोजिम सबैका लागि सधैँका लागि सामाजिक सुरक्षा प्रवाहको शुभारम्भ घोषणा भएको दिन 2075 मङ्सिर 11 गतेलाई प्रथम सामाजिक सुरक्षा दिवसको रूपमा मनाइएको कुरा स्मरण गर्न चाहन्छु र सोकै निरन्तरताका रूपमा सामाजिक सुरक्षा, सर्वव्यापी स्वास्थ्य सेवाको पहुँच, पेन्सन योग्य समाज र उत्पादकत्व अभिवृद्धिसहित नागरिकको जीवन रक्षा भन्ने मूल नाराका साथ देशव्यापी रूपमा तिनै तहका सरकारले राष्ट्रिय दिवसको रूपमा मनाइरहेको यस आठौँ सामाजिक सुरक्षा दिवसको सम्पूर्ण सरकारवाला तथा आम नागरिकमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय लाखौं श्रमिकको बहस गर्ने र भविष्य तय गर्ने मञ्च बन्यो। हरेक नागरिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने प्रतिबद्धता पनि व्यक्त गरियो। सामाजिक सुरक्षा कुनै सरकारी सुविधा होइन, यो तपाईको हक हो, संविधानले दिएको अधिकार पनि हो र तपाईको भविष्य सुरक्षित गर्ने कानुनी सम्झौता हो। त्यसैलाई पुष्टि गर्दै प्रधानमन्त्री सुशीला कार्कीले कार्यक्रममा थप प्रश्न पार्नुभयो।
मेरो न्याय क्षेत्रमा लामो समय काम गरेको अनुभवको आधारमा सामाजिक न्यायको बारेमा परिचित नै भइरहँदो रहेछ, तर मेरो बदलिँदो भूमिकाको जिम्मेवारी निहाल्दै गर्दा परिपूर्ण सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव नहुने रहेछ। हाम्रो जस्तो मुलुकमा सामाजिक सुरक्षा अन्तर्पुस्ता लागत सन्तुलन र समतामूलक बनाउनको लागि योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनको अपरिहार्यता देखिन्छ। यसको सफल कार्यान्वयनबाट नै हुनेले नहुनेलाई, धनीले गरिबलाई, निरोगीले रोगीलाई प्रणालीबद्ध रूपले सहयोग गर्ने सामाजिक एकबद्धताको सिद्धान्तमा आधारित उत्पादनमूलक समाजको निर्माण हुने रहेछ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 यसैको एउटा त्रिपक्षीय संयोजन रहेछ, जसको सफल कार्यान्वयनमा हरेक नागरिकलाई स्वदेशमा नै श्रम गरेर बस्ने वातावरण तय हुने र आजको नारामा उल्लेख भए अनुसार समग्र उत्पादकत्व अभिवृद्धि गर्ने आधार निर्माण गर्न सकिन्छ। एकीकृत दिगो र सक्षम सामाजिक सुरक्षा प्रणाली निर्माण गर्न यहाँहरूले उठाउने गर्नुभएको विषयलाई यो सरकारको छोटो कार्यकालमा कसरी सम्बोधन गर्न सकिन्छ भनेर उपस्थित मन्त्रीज्यूहरूसँग छलफल भइरहेको यहाँहरूलाई जानकारी गराउँदछु।
सामाजिक सुरक्षा कोषका अनुसार आजको मितिसम्म औपचारिक क्षेत्रका 6 लाखभन्दा बढी, वैदेशिक रोजगारीमा रहेका करिब 20 लाख गरी 26 लाखभन्दा बढी नेपाली सामाजिक सुरक्षामा आबद्ध भइसकेका छन्। झन्डै 96 अर्ब रुपियाँ योगदान जम्मा भइसकेको छ। 17 अर्ब 72 करोड दाबी भुक्तानी पनि भइसकेको छ। अहिलेसम्म 2,53,000 भन्दा बढी श्रमिकले प्रत्यक्ष लाभ लिइसकेका छन्।
सामाजिक सुरक्षाको दिवसको मूल नाराको ध्येय बमोजिम नै आइएलओ कन्भेन्सन 102 तथा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 को दफा 10 ले परिकल्पना गरेका सामाजिक सुरक्षाका 9वटा मापदण्ड मध्येका 8वटा मापदण्ड अनुरूप सामाजिक सुरक्षाहरू प्रदान गरिरहेको छ। सामाजिक सुरक्षा कोषले योगदानकर्ता निजको पति वा पत्नी तथा 18 वर्षसम्मका छोराछोरी बिरामी हुँदा वार्षिक 1 लाखसम्मको उपचार खर्च कोषले बेहोर्छ। औपचारिक क्षेत्रका योगदानकर्ताको हकमा 10 लाखसम्मको घातक रोगको उपचार खर्च र 5 वर्षभन्दा बढी योगदान गर्ने योगदानकर्तालाई थप 9 लाखसम्मको औषधि उपचार खर्च समेत कोषले बेहोर्ने व्यवस्था छ। योगदानकर्ताको दुर्घटना हुँदाको वार्षिक 7 लाखसम्मको उपचार खर्च कोषले बेहोर्छ भने औपचारिक क्षेत्रमा काम गर्ने योगदानकर्ताको कामको सिलसिलामा भएको दुर्घटनाको सम्पूर्ण उपचार खर्च नै कोषले बेहोर्ने गर्दछ। दुर्घटनाको कारणले अशक्त हुँदा आजीवन पेन्सन र योगदानकर्ताको मृत्यु हुँदा जम्मा भएको रकम फिर्तासहित अन्तिम संस्कार खर्चका साथै पति पत्नीलाई मासिक आजीवन पेन्सन र सन्ततिलाई मासिक अध्ययन खर्चको प्रबन्ध सामाजिक सुरक्षा कोषले गर्ने गरेको छ। 60 वर्ष पुगेका सबै योगदानकर्ताले चाहेमा मासिक पेन्सन पाउने र पेन्सन पाउने योगदानकर्ताको मृत्यु भएमा पति वा पत्नी वा सन्ततिले समेत पेन्सन पाउने व्यवस्था विभिन्न कार्यविधि मार्फत सामाजिक सुरक्षा कोषले गरिसकेको छ। सामाजिक सुरक्षा कोषमा योगदान गर्ने व्यक्तिलाई सामाजिक सुरक्षा कर लाग्दैन भने कोषमा जम्मा गरेको रकममा अधिकतम 5 लाखसम्म कर छुट हुने व्यवस्था समेत आयकर ऐनले नै गरेको छ। कोषको योगदानकर्ताले विशेष सापट्टि, घर सापट्टि, शैक्षिक सापट्टि पनि पाउने व्यवस्था छ। हिजोसम्म मङ्सिर 10 गतेसम्म औपचारिक क्षेत्रका 22,332 रोजगारदाता संस्थामा कार्यरत 6,49,511 र वैदेशिक क्षेत्रका 19,96,579 सहित गरी जम्मा 26,47,471 योगदानकर्ता कोषमा आबद्ध भइसक्नु भएको छ भने सोही मितिसम्म रु 95 अर्ब 68 करोड रकम सङ्कलन हुनका साथै 17 अर्ब 72 करोड सुविधा बापत भुक्तानी समेत भइसकेको छ।
सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशकले पेश गरेको यो सङ्ख्या अङ्क र बजेट होइन, जीवनको मूल्य र लय हो भन्दा फरक पर्दैन। सामाजिक सुरक्षा कोषको सुविधाका कारण कसैको अस्पतालको बिल तिरिएको छ, कसैको जीवन बाँचेको छ, कसैको बुढेसकालमा पेन्सनले चुलो बलेको छ। औपचारिक, अनौपचारिक, स्वरोजगार र वैदेशिक रोजगारीमा रहेका सबै क्षेत्रका श्रमिक सामाजिक सुरक्षाको छातामुनि आइसकेका छन् र आउँदैछन्। प्रविधि मैत्री सेवा र सम्झौता आइसिटी अवार्ड 2024बाट पुरस्कृत सामाजिक सुरक्षा कोषले आफ्नो सेवालाई पूर्णतः प्रविधि मैत्री पनि बनाउँदै गएको छ।
भ्रष्टाचार रहित समाजको सिर्जना गर्न, वर्तमानको सुरक्षा र भविष्यको सुनिश्चितता गर्न र कल्याणकारी राज्यको अवधारणा सार्थक गर्न कोषको योजनाहरू प्रभावकारी हुनेमा दुई मत हुन सक्दैनन्। नेपाल सरकारका अस्थायी करारमा कार्यरत कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्धताका सन्दर्भमा कुरा उठ्न थालेको यो चौथो सामाजिक सुरक्षा दिवस हो। वर्तमान सरकारसँग भने यी विषय फेरि नउठ्ने गरी कार्यान्वयन हुने अपेक्षा कोषले गरेको छ। 2082 वैशाख 1 गते राजपत्रमा सूचना प्रकाशित भई सार्वजनिक संस्था, निगम, बोर्ड, प्राधिकरण, समिति, प्रतिष्ठान लगायतमा कार्य गर्ने स्थायी, अस्थायी, करार, ज्यालादारी लगायत सबै कर्मचारीलाई कोषमा आबद्ध गर्ने गरी सूचित गरिसकिएको छ। सोही सूचना बमोजिम कोषमा 33वटा सार्वजनिक संस्थानहरू आबद्ध भइसकेका छन् र अझै पनि नेपाल टेलिकम, विद्युत प्राधिकरण, आयल निगम, सरकारी ब्याङ्क लगायतका ठुला संस्थानहरू कोषमा आबद्ध भइसकेको छैनन्। कानुन बमोजिम कोषमा आबद्ध हुनुपर्ने क्षेत्रका रोजगारदाताले आफूसँग श्रम सम्बन्ध भएका श्रमिक कर्मचारीलाई आबद्ध नगरेमा भोलि कुनै घटना घट्दा कोषले दिने बराबरको सुविधा भुक्तानी दायित्व रोजगारदाताको हुने हुँदा यस किसिमको दायित्व आबद्ध नभएका सार्वजनिक संस्थान हुँदै सरकारसम्म नै पुग्ने हुँदा वैशाख 1 गतेको राजपत्रको पूर्ण कार्यान्वयनको लागि समेत अनुरोध गर्न चाहन्छु। साथै सम्पूर्ण निजी तथा सरकारी स्वास्थ्य संस्थाहरूलाई सामाजिक सुरक्षा कोषको सेवा प्रदायक संस्थाको रूपमा अनिवार्य आबद्ध हुने गरी नीतिगत व्यवस्थाका लागि सरकारसँग पनि विशेष अनुरोध गर्दछु। हामीले अहिले 107वटा अस्पतालबाट सेवा प्रवाह गरिरहेका छौँ भने धेरै निजी तथा सरकारी अस्पतालबाट त्यो सेवा चाहिँ दिन सकिरहेको स्थिति छैन। स्वास्थ्य सेवाको कुरा गर्दैछु। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्रदान गरेको आइसिटी अवार्ड 2024बाट पुरस्कृत यस कोष पूर्णतः IT based रहेको र आगामी दिनमा एआई बेस्ड सेवा प्रवाहका लागि समेत प्रयत्नशील रहेको कुरा समेत जानकारी गराउन चाहन्छु। आगामी दिनमा अस्पताल मार्फत प्रदान गर्ने स्वास्थ्य सेवाको गुणस्तरीयता र प्रभावकारितामा कोषले विशेष ध्यान जाने नै छ। कोषले वृद्ध अवस्था सुरक्षा अन्तर्गत 60 वर्ष पुगेपछिको पेन्सन समेत प्रदान गर्न सुरु गरिसकेको छ। विगत वर्षहरूमा चाहिँ श्रमिकलाई कोषमा आबद्ध गरी नियमित योगदान रकम जम्मा गर्नुहुने रोजगारदाता संस्था तथा उत्कृष्ट सेवा प्रवाह गर्नुहुने स्वास्थ्य संस्थालाई कोषले सम्मान गर्दैछ।
नेपालको सामाजिक सुरक्षा अभ्यासलाई विश्वले पनि नियालिरहेको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन नेपालका निर्देशक नुमान ओजकानले असल श्रम सम्बन्ध देशको आधार स्तम्भ भएको दावी गर्नुभयो। आइएलओ नेपालसँगै रहेको उहाँको सन्देश मात्रै थिएन, नेपालको यात्रालाई विश्वसामु उभ्याउने प्रतिबद्धता पनि थियो।
We all know that Nepal has made significant progress in building a modern contribution-based social security system. The Constitution and the Social Security Acts reflect a strong national commitment to extend social protection to all workers. And the growing numbers and achievements that we have heard from Mr. Adhikari before is a proof of this. And as the ILO, we are proud to support this national journey. And our joint work has focused on strengthening the systems, expanding coverage, and improving awareness. We have worked with MOLES and SSF to build the evidence and digital tools needed for effective implementation of the social security system. And we have built a lot on the digital systems and developing MIS systems. The capacity development has also been crucial. Provincial and local governments are now increasingly equipped to support employers and workers. And municipalities are also partnering with SSF to extend social security schemes to informal workers. We have advanced on the outreach as well. And I am happy to announce that together with SSF, soon we will be launching a national campaign to promote registration with the Social Security Fund. We also engage regularly with Nepali migrant workers abroad, especially in Malaysia and in the Gulf countries, to disseminate information and materials to strengthen their awareness and information regarding SSF benefits.
सामाजिक सुरक्षा कोष सरकारी औपचारिकता होइन, श्रमिकको भविष्य निर्माण गर्ने संस्था हो। सामाजिक सुरक्षाको सफल कार्यान्वयनले हरेक नेपालीलाई स्वदेशमै श्रम गरी सम्मानपूर्ण जीवन बिताउने आधार तय गर्छ। सामाजिक सुरक्षा केवल श्रमिकको मात्रै होइन, रोजगारदाताको उत्तरदायित्व पनि हो। श्रमिक सुरक्षित भए उद्योग बाँच्ने र उद्योग बाँचे भने राष्ट्र आत्मनिर्भर हुने स्वीकारोक्ति छ निजी क्षेत्रको पनि। तर निजी क्षेत्रले सामाजिक सुरक्षा कोषमा जम्मा भएको योगदान रकम उचित क्षेत्रमा परिचालन गर्नुपर्ने सुझाव पनि दिएको छ र अनौपचारिक श्रमिकलाई सामाजिक सुरक्षामा ल्याउनु चुनौतीपूर्ण ठानेको छ।
संयमित र समावेशी श्रम बजारको निर्माण कुनै पनि देशको आर्थिक रूपान्तरणको आधारशिला चाहिँ हो। नेपालको यस दिशामा ऐतिहासिक कदम योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 मार्फत चलेको चाहिँ थियो। त्यसपछि स्थापना भएको सामाजिक सुरक्षा कोष आज देशको औपचारिक रूपमा संरचनामा उल्लेखनीय परिवर्तन चाहिँ ल्याउने महत्त्वपूर्ण संस्थामा विकसित हुँदै गएको तथ्य उत्साहजनक चाहिँ छ। यसकै कारण आज नेपाल औपचारिक श्रम बजारमा संरक्षित र मर्यादित कार्यस्थल निर्माणतर्फ अग्रसर हुँदै आएको चाहिँ छ। यहाँसम्म आइपुग्दा कोषले नियमित योगदानकर्ताहरूको सङ्ख्या विस्तार गर्नुका साथै औपचारिक रोजगारदातालाई प्रोत्साहन र रोजगारदाता सङ्गठन, श्रमिक सङ्गठन र सरकारबीचको त्रिपक्षीय सहकार्यलाई मजबुत बनाउने यात्रामा उल्लेखनीय प्रगति हासिल गरेको हामीले बुझेको चाहिँ छौँ। सोही कारण आज हजारौँ उद्योग व्यवसाय र लाखौँ श्रमिकले कोषको उपयोग गर्न पाएको र यो सङ्ख्या क्रमशः वर्षेनी बढिरहेको छ। यो प्रवृत्ति औपचारिक अर्थतन्त्रको विस्तार तथा सुरक्षित रोजगार संस्कृतिको विकासका लागि अत्यन्त सकारात्मक सङ्केत हो भन्ने हामीले ठानेका चाहिँ छौँ। यद्यपि यसको अझै राम्रोको लागि योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 र यसको कार्यान्वयन प्रक्रियामा सुधार आवश्यक चाहिँ छ। जस्तै योगदान दर, दर्ता प्रक्रिया तथा दायित्वबारे कामदार तथा रोजगारदातामा अस्पष्टता रहँदै आएको हुँदा यसको प्रचार प्रसारमा जोड दिनु आवश्यक चाहिँ छ। लघु, साना र मझौला उद्योगहरूलाई यसको कार्यान्वयनमा पर्ने बोझ कसरी कम गर्न सकिन्छ वा यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, यसबारेमा पनि सोच्न आवश्यक चाहिँ छ। अनौपचारिक क्षेत्रलाई योगदानमा आधारित प्रक्रियामा ल्याउने विषय अझै पनि चुनौतीपूर्ण चाहिँ छ देखिन्छ। योगदान बापत श्रमिकले प्रत्यक्ष रूपमा सेवा सुविधा पाएको अनुभूति सुदृढ गर्नुपर्ने देखिन्छ। कोषमा सङ्कलन भएको योगदान रकमलाई सुरक्षित, दिगो र प्रतिफलमूलक रूपमा लगानी गर्नुपर्छ, जसबाट देश विकासमा योगदान दिन चाहिँ सकियोस्। भर्खरै मात्र कार्यकारी प्रमुखज्यूले जुन एउटा ब्याङ्क जुन हाम्रो सङ्कलित रकम छ, वास्तवमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा मुद्दतीमा र कतिपय बन्डमा मात्र चाहिँ भन्नाले राखेको चाहिँ अवस्था छ। यसलाई वास्तवमा उत्पादनशील क्षेत्रमा चाहिँ लगाएर यसबाट चाहिँ रेगुलर आउन आम्दानी चाहिँ हुने क्षेत्रमा लगानी गर्नुपर्ने अत्यन्त जरुरी चाहिँ छ। यसमा नेपाल उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रको तर्फबाट जुन एउटा चाहिँ यो श्रमिक कल्याण र राष्ट्रिय अर्थतन्त्रको समुन्नत भविष्यका लागि कोषसँग सहकार्य गर्न चाहिँ तयार चाहिँ छ। उद्योग वाणिज्य महासङ्घ सधैँ असल, सुमधुर र श्रम सम्बन्धलाई एउटालाई अगाडि बढाउन प्रयासरत छ। औद्योगिक प्रतिष्ठान, ट्रेड युनियन र मजदुरका बीचमा असल श्रम सम्बन्ध कायम गर्दै औद्योगिक वातावरण निर्माणमा सधैँ प्रतिबद्धता जनाउन पनि चाहन्छ।
हालसम्म 33वटा सार्वजनिक संस्थानहरू कोषमा आबद्ध भइसकेका छन्। 114वटा स्थानीय तहले अनौपचारिक क्षेत्रका श्रमिकलाई समेट्न कोषसँग सम्झौता पनि गरिसकेका छन्। कार्यक्रमकै दौरानमा सरकारी सञ्चार संस्थाहरू रासस, गोरखापत्र, सार्वजनिक प्रसारण सेवा नेपाल र प्रेस काउन्सिल सामाजिक सुरक्षा कोषबीच कर्मचारीलाई सामाजिक सुरक्षामा समेट्ने समझदारी पनि भएको थियो। कार्यक्रममा श्रमिकका आवाज लिएर बोल्नुभएको थियो संयुक्त ट्रेड युनियन समन्वय केन्द्रका अध्यक्ष जगत सिमखडा। सिमखडाको भनाई सरल तर अर्थपूर्ण थियो। सरकारले गरिब श्रमिकको योगदानमा साझेदारी गर्न तयार हुनुपर्ने उहाँको माग थियो।
हाम्रो संविधानले हरेक नागरिकलाई दिएको सामाजिक सुरक्षाको अधिकारलाई व्यवहारमा रूपान्तरण गर्ने ऐतिहासिक प्रयास हो यो योगदानमा आधारित सामाजिक सुरक्षा। हामीलाई लाग्छ हाम्रो देशको सामाजिक सुरक्षा भत्ताले देशको अर्थतन्त्रलाई धाराशायी बनाउँदैछ भन्ने हामीले सुनेका छौँ। उनीहरू भन्ने गर्छन् हाल देशको कुल बजेटको करिब 12% भन्दा बढी खर्च भइरहेको छ। अबको 10 वर्षमा यो अवस्था रहिरहँदा सामाजिक सुरक्षा भत्ताको हिसाबले देश सङ्कटमा आर्थिक हिसाबले जानेछ र थेक्न सक्दैन भन्ने सुनिन्छ। तर यही सङ्कटको समाधान योगदानमा आधारित सामाजिक सुरक्षा हो भन्ने हामीलाई लागेको छ। हामी अझै श्रमिकलाई गर्ने लगानी खर्च सम्झन्छौँ, पुँजी होइन। हामी स्पष्ट भन्न चाहन्छौँ, सामाजिक सुरक्षा भनेको राज्यको निगाह होइन, यो श्रमिकको अधिकार हो र यसको कार्यान्वयन सबैका लागि अनिवार्य हुनुपर्छ। यसले आय अनुसार योगदान लिने र अवस्था अनुसार सुविधा दिने एक दिगो र न्यायपूर्ण प्रणाली बनाउँछ। आजको विश्वमा सामाजिक सुरक्षा देशको आर्थिक स्थायित्व, राजनैतिक स्थिरता र उत्पादनशीलता वृद्धि र दिगो विकासको आधार मानिन्छ। युरोप, दक्षिण कोरिया, चीन, भियतनाम, भेनेजुएला सबै देशले नागरिक श्रमिकको सुरक्षामा लगानी गरेर नै विकासको गति बढाएको छन्। सर्वव्यापी स्वास्थ्य सेवाको पहुँचको आधार वा स्वास्थ्य कसरी राज्यको हुन्छ भन्ने अभ्यास यति छोटो समयमा सामाजिक सुरक्षा कोषले देखाइसकेको छ। यद्यपि यसमा थप परिष्कृत गर्दै योगदानकर्ता मैत्री बनाउँदै लैजानु पर्ने त छँदैछ। वास्तवमै स्वास्थ्यलाई हामीले सोचे जस्तो सर्वसुलभ र सहज पहुँचको आधारमा निर्माण गर्ने हो भने सामाजिक सुरक्षा कोषका योजनाहरू छरिएर रहेका स्वास्थ्य लगायतका सबै आधारभूत सामाजिक सुरक्षाका कार्यक्रमहरू एकीकरण गर्ने सबैभन्दा उपयुक्त विकल्प हुन्छ। माननीय स्वास्थ्य मन्त्रीज्यू पनि यही हुनुहुन्छ, पक्कै पनि उहाँले यसबारे विचार गर्नुहुनेछ। आज जेटियुसीसीको संयोजकको हैसियतले म सरकार र रोजगारदाता पक्षलाई श्रमिक वर्गको तर्फबाट केही प्रश्नहरू गर्न चाहन्छु। हामीले यो कोष कार्यान्वयनका लागि श्रम लचकताको नाउँमा थुप्रै अधिकार कटौती गर्यौँ। न्यूनतम पारिश्रमिक हरेक 2 वर्षमा बढ्ने न्यूनतम वेतन 2074 सालमा 50 रुपियाँ मात्रै बढाएर पुरै रोजगारदातालाई छोडेर ऐन ल्याउन सहमति गर्यौँ, यो विश्वासमा कि सामाजिक सुरक्षा लागू हुन्छ। तर आजसम्म पूर्ण कार्यान्वयन नहुँदा श्रमिकको प्रत्येक महिना 2000 रुपियाँको दरले आर्थिक घाटा भइरहेका छन्। सबैभन्दा पीडादायी कुरा हो जब श्रमिक आफैले मेरो योगदान र मेरो योगदानमा सुरक्षित हुन्छु भन्दै मासिक 1338 योगदान गरेर कोषको आबद्धता चाहन्छ, तर राज्यले चासो दिँदैन। वैदेशिक रोजगारीमा गएका श्रमिकहरू सामाजिक सुरक्षा कोषमा एकपटक सूचीकरण हुन्छ, त्यसको निरन्तरता छैन। श्रमिकले करको रूपमा बुझेका छन्। सरकारले योगदान निरन्तरताको व्यवस्था मिलाएको छैन। प्रवासी श्रमिकहरूको पसिनाले कमाएको रेमिटेन्सले देश चलेको छ, तर राज्यले दोस्रो दर्जाको नागरिकको रूपमा प्रवासी श्रमिकहरूलाई लिएको हामी पाउँछौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई राज्यले मासिक योगदान 50% अर्थात् 740 रुपियाँ मात्रै सुनिश्चित गर्दा पनि बाँकी योगदान श्रमिकले आफै गर्न तयार छन्। यो भन्दा ठुलो आत्मनिर्भरता उदाहरण के हुन्छ? श्रमिक आफै योगदान गर्न तयार हुँदा पनि राज्यले किन सुन्न सकेको छैन?
सामाजिक सुरक्षा ऐन 2074 सरकार, रोजगारदाता र श्रमिक बीचको त्रिपक्षीय साझेदारी हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार श्रमिक कर्मचारीका पक्षमा नै सामाजिक सुरक्षा कोष स्थापना भएको हो।
श्रमिकको सामाजिक सुरक्षालाई प्रभावकारी बनाउँदै समग्र उत्पादन र उत्पादकत्वसँग जोड्दै श्रम बजारलाई व्यवस्थित बनाएर उद्यमशील संस्कारलाई विकास गर्ने गरी योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 ले परिकल्पना गरेको सामाजिक सुरक्षा योजनाहरू कार्यान्वयनमा आएको आज 8औं वर्षगाँठको उपलक्ष्यमा आयोजित यस समारोहमा उपस्थित सबैलाई धेरै धेरै स्वागत, शुभकामना र बधाई दिन चाहन्छु। सामाजिक सुरक्षालाई सन्तुलित, सक्षम र दिगो बनाउनको लागि करिब 10 वर्ष अगाडिको योगदानमा आधारित सामाजिक सुरक्षा ऐन तर्जुमा गर्ने समयमा सहसचिवको हैसियतले आफू पनि सहभागी हुने मौका पाएको थिएँ। आज त्यही परिकल्पना गरेको संरचनाको अध्यक्षको हैसियतले यो समारोह आयोजना गर्ने अवसर मिल्नुमा मेरो लागि विशेष अवसर पनि बनेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, त्यति बेला हामीले श्रमिकको सामाजिक सुरक्षा मार्फत श्रमजीवी वर्गमा सुरक्षाको प्रत्याभूति अनुभूति भई कार्य सम्पादन संस्कार अभिवृद्धि हुने र प्रतिष्ठान स्तरको उत्पादकत्व समेत बढ्ने परिकल्पना गरेका थियौँ। यति छोटो समय भए पनि समीक्षा गर्दा योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले परिकल्पना गरेको दिशामा कोषका योजनाहरू कार्यान्वयन गर्दै द्रुत गतिमा अगाडि बढेको छ। श्रमिकहरूमा राज्यको संरक्षण छ अनि हाम्रो भविष्य पनि सुनिश्चित छ भन्ने भरोसा पलाएको छ भन्ने मैले ठानेको छु। यसले उत्पादन र उत्पादकत्वमा सुधार गर्दै लैजाने आधारहरू पनि निर्माण गरेको छ। यद्यपि यो योजनालाई अझ प्रभावकारी बनाउँदै सुधार गर्दै अगाडि बढ्नुको लागि हामी सबैको दायित्व भन्ने मलाई लाग्दछ। आबद्धता बढाउँदै लैजानुको लागि, आबद्धताको निरन्तरताका लागि प्राथमिकताका सोही अनुसारको जनचेतना, सहुलियत लगायतका कार्यक्रमहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि मन्त्रालय प्रतिबद्ध रहेको कुरा निवेदन गर्न चाहन्छु।
सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू र कोषप्रति निजी क्षेत्रको अपनत्वलाई अपेक्षित रूपमा गतिवान बनाउन सरकारको तर्फबाट हुनुपर्ने केही नीतिगत व्यवस्थाहरू र प्रतिबद्धताहरू समयमै गर्न सकिरहेका छैनौँ। तथापि नेपाल सरकार असाध्यै प्रयासरत रहेको छ र यथाशीघ्र यो विषयमा केही व्यवस्थाहरू गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। यहाँ उठेका विषयलाई सम्बोधन गर्न कोषको अध्यक्षको हैसियतले साथै राजस्व सचिव र अर्थ सचिव समेत भएर काम गरिसकेको अनुभवको आधारमा केही निवेदन गर्न पनि चाहन्छु। सामाजिक सुरक्षाका योजनाहरूले समाजलाई मात्रै बलियो बनाउने होइन, सार्वजनिक वित्तलाई पनि सुदृढ बनाउँदछ। आन्तरिक पुँजी परिचालनको महत्त्वपूर्ण आधार बन्न सक्नेमा सादै दुई मत होला। हालसम्म करिब 25 लाखको आवाज तथा 1 खर्ब रुपियाँभन्दा बढीको पुँजी भइसकेको आजको दिनले सङ्केत गरिरहेको छ। यो कोष देशकै सबैभन्दा ठुलो पुँजी भएको, जनताको भरोसा भएको कोष बन्दैछ।
कार्यक्रममा सामाजिक सुरक्षा कोषमा विभिन्न क्षेत्रबाट योगदान गर्ने क्षेत्रगत संस्थाहरूलाई सम्मान पनि गरिएको थियो। यदि तपाईँ श्रमिक हुनुहुन्छ भने आज नै तपाईँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहोस्। यदि तपाईँ रोजगारदाता हुनुहुन्छ भने तपाईँको रोजगार क्षेत्रमा काम गर्ने श्रमिक अथवा कर्मचारीलाई सामाजिक सुरक्षामा जोड्नुहोस्। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने आफ्नो परिवारको भविष्य र सुरक्षाका लागि उतैबाट पनि जोडिन सक्नुहुन्छ। यदि तपाईँ स्वरोजगारमा हुनुहुन्छ अथवा स्वयं रोजगारदाता हुनुहुन्छ भने यो सुरक्षा कोष तपाईँका लागि पनि हो। यो केवल सरकारी योजना होइन, यो तपाईँ र तपाईँको भविष्यको सुरक्षा हो। सामाजिक सुरक्षा कोष बढ्दैछ, दायरा फराकिलो पनि बन्दैछ। अब अनिवार्य सामाजिक सुरक्षा कोषमा जोडिने तपाईँ हाम्रो चेतना बढ्नु जरुरी छ। यति चाहिँ ढुक्कले भन्न सकिन्छ, सामाजिक सुरक्षा नेपालकै भविष्यको बिमा हो। सामाजिक सुरक्षा, सुरक्षित नागरिक, सुरक्षित नागरिक, समृद्ध नेपाल। नमस्कार।
Talk of the Town.